नमस्कार साथीहरू, अङ्कशास्त्र इन्दिरा राई फेरि पनि म उपस्थित भइसकेको छु तपाईहरूमाझ। यदि तपाईहरू माझ यो भिडियो आइपुग्यो भने चाहिँ तपाईले पक्कै पनि हेर्नु होला। 7 नम्बरको, सर्वप्रथम 7 नम्बरको मान्छेले, 7 नम्बरको मान्छे भनेको 7 गते, 16 गते र 25 गते जन्मिनु भएको छ भने तपाईको लागि यो भिडियो लाभदायक हुनेछ है। र म पनि 7 गतेको हुँ, 16 गते जन्मेको हुँ। 16 गतेको 7 गते कसरी भयो भन्दाखेरि 1 र 6 सिङ्गल डिजिटमा ल्याउँदाखेरि 7 हुन्छ र 25 गतेको 2 र 6 सिङ्गल डिजिटमा ल्याउँदाखेरि 7 हुन्छ है। र 7 गते, 16 गते, 25 गतेको मान्छे 7 को हुन्छ, 7 नम्बरको। र हामी 7 नम्बरको मान्छे कस्तो हुन्छौँ त भन्दाखेरि अलिक धेरै सोच्ने, अलिक मन पनि अब घबराहट हुने हैन, डराउने त्यस्तोहरू हुन्छ। र हामीले चाहिँ कसरी अगाडि बढ्ने भन्दाखेरि हामीले भाग्य अङ्कहरू, लकी नम्बरहरू चाहिँ 1 नम्बर, 4 नम्बर, 5 नम्बर, 6 नम्बर युज गर्दा राम्रो हुन्छ। र कलर रातो, सेतो, हरियो र पहेँलो युज गर्दाखेरि राम्रो हुनेछ। र हामीले यसै गरेर हाम्रो जन्मदिन र महिना साल गरेर हामीले बर्थ चार्ट बनाएर हामीले त्यो बर्थ चार्टमा चाहिँ हामीले कसरी कति के के स्ट्रङ हाम्रो राज योगहरू छ कि छैन हेर्न मिल्छ, हेर्न सकिन्छ राम्रोसँग। र हाम्रो नामलाई पनि हामीले सही ठाउँमा ल्याउन सकिन्छ, किनभने अहिले हरेक नामहरू असही ठाउँमा छन्। किनभने कोही नामहरू 8मा पुगेको छ, 8 नम्बरमा, कोही नाम 4 नम्बरमा पुगेको छ, कोही नाम 2 नम्बरमा पुगेको छ हैन, कोही नाम 9 नम्बरमा नि पुगेको छ। र यिनीहरू यो नम्बरहरू चाहिँ एकदम चेक गर्नुपर्ने कुरा हुन्छ। आफ्नो नाम र आफ्नो बर्थ चार्ट मिलाएर हामी अगाडि बढ्यौँ भने चाहिँ एकदम सक्सेस हुनेछौँ। र हामीले नम्बर 7 को मान्छेले नराम्रो कुरा नबोल्ने अनि अर्कालाई झुटो नबोल्ने है। सर्वप्रथम सबै मान्छेले चाहिँ अब नराम्रो त नबोल्ने नै, किनभने जसले नराम्रो बोल्यो उसलाई चाहिँ भगवानले मल्टिप्लाई गरेर चाहिँ त्यो शब्दको त्यो नराम्रो जुन बोलेको छ त्यसको भाइब्रेसन चाहिँ मल्टिप्लाई बनाएर पठाइदिने रहेछ आफैलाई र मलाई, जस्तै मैले बोले भने मलाई नै। र त्यही भएर नराम्रो शब्दहरूबाट परै बसौँ र नराम्रो शब्द गर्नेहरूसँग पनि परै बसौँ।